र विशेष गरी आज यो सोनादाको सेरोफेरो च्यानलमा विशेष एउटा यस्तो कार्यक्रमलाई म हजुरहरू समक्षमा हालिरहेछु है, प्रसारण गरिरहेछु। दार्जिलिङ सेवा संस्था एउटा गैर सरकारी संस्था, दार्जिलिङ सेवा संस्थानले आज विभिन्न ठाउँहरूबाट, दार्जिलिङ सेवा संस्थानका विभिन्न शाखाहरूबाट 60+ वयोवृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई एउटा तीर्थयात्रा गर्ने कार्यक्रम सम्पन्न गरिरहेको छ। र विशेष गरी आज उहाँहरूले दार्जिलिङ सेवा संस्थानको तत्त्वावधानमा यी वरिष्ठ नागरिकहरू, ज्येष्ठ नागरिकहरू जसले आफ्नो ओल्ड एजमा कतिपय ठाउँहरू जान सक्दैनन्, तीर्थयात्राहरू गर्न सक्दैनन् र यसै क्रमलाई मध्यनजर राखेर खरसाङका विभिन्न क्षेत्रहरू यहाँका ज्येष्ठ नागरिकहरूलाई तीर्थयात्रा पिलग्रिम टुर गराउने जुन आज कार्यक्रममा म उपस्थित भएको छु। र यस कार्यक्रममा विशेष गरी आज प्रथम फर्स्टली यो सेन्ट मेरिजको, यो सेन्ट मेरिज खरसाङको चर्चमा हामी आइसकेका छौँ। जति पनि वृद्ध मानिसहरू छ, वृद्ध ओल्ड एजहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यहाँनिर जमघट गराएर बिहानको खाजा खाने एउटा कार्यक्रम रहेको छ। र यहाँ तपाईँहरूलाई म देखाइरहेको छु, पछाडिपट्टि एउटा सानो ग्रोटो छ, यो फादरको यहाँनिर एउटा चर्च, यहाँनिर दार्जिलिङ सेवा संस्थानका सदस्यहरूले बिहानको खाजा खाने कार्यक्रम गराइरहेछ र फादरद्वारा एउटा सानो प्रार्थनाद्वारा चाहिँ आज यो कार्यक्रम सञ्चालन भइरहेछ। र विशेष गरी यहाँ तपाईँहरूलाई पछाडिपट्टि देखाइरहेको छु सेन्ट मेरिजको ग्रोटो, सन्त मेरिज खरसाङका ग्रोटो। र लगभग 60-70 जना वृद्ध व्यक्तिहरू आज यहाँ उपस्थित हुनुभएको छ र उहाँहरूले आज एउटा पहाडकै एउटा सानो ठाउँमा, सुन्दर ठाउँ, सानो अनि सुन्दर ठाउँ खरसाङकै विभिन्न धार्मिक क्षेत्रहरूको भ्रमण गरेर उहाँहरूले दर्शन गर्नुहुनेछ। र म तपाईँहरूलाई लगातार रूपमा देखाइरहेछु। प्रथम यो फर्स्ट चाहिँ यो सेन्ट मेरिजमा हामी आइसकेका छौँ।
कि चक्लेट दिएर त
साह्रो छ नि त एकदम बुढाबुढीलाई ल्याएर बिहान मिल्दैन खानुको हो।
बुढाबुढीलाई त बुझ्दैन। अब यसरी पर्खिनु पर्यो हो, यसरी पर्खिनु पर्यो, किन पर्खेको
मलाई हावामा कम्प्लेन खालि हुन्छ फेरि है।
सोध्छ नि त यिनीहरूलाई बानी भयो।
बाजे बोजूलाई मजाले खुवाउँदै लिएर आएको होला नि।
यहाँबाट छिटो खोज सकिहाल्यो है।
यो हुन त हामी अब अरू त के गर्नु सक्दैनौँ है, खता अलिकति खता लाएर स्वागत गर्छु है। फादरबाट चाहिँ अलिकति हामी प्रेयर गरेर आशीर्वाद थाप्छौँ है, ठुला सानो उहाँहरूबाट। ल, तीर्थ यात्रा स्टार्ट गर्नेछौँ, त्यहाँदेखि चाहिँ हामी तीर्थ यात्रा हाम्रो सुरु गर्नेछौँ। ल,
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा। सर्वशक्तिमान परमेश्वर, तपाईँ हाम्रो जीवनदाता, मुक्तिदाता अनि हामी सबैलाई तपाईँको अनुग्रह कृपामा डोर्याउने मात्र साँचो परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो जीवनदाता, तपाईँबाट नै हामीले यो जीवनको महान वरदान पाएका छौँ। त्यसको लागि धन्यवाद टक्राउँदै आजसम्म तपाईँले तपाईँका छोराछोरीहरूलाई आजसम्म जुन यो जीवनको वरदान दिइकन उहाँहरूको यो जीवन मार्फत हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, समाजमा, गाउँघरमा जति पनि तपाईँको कृपा अनुग्रहको हामी महसुस गरिरहेका छौँ, यो सबैको लागि पनि तपाईँलाई धन्यवाद टक्राउँदछौँ। आज यसरी तपाईँको पवित्र योजनामा तपाईँका यी छोराछोरीहरू यसरी आएर एक दोस्रोमा सम्मिलित भएर एक परिवार भएर तपाईँको नाममा भेला हुँदाखेरि तपाईँको ईश्वर प्रेम अनि अनुग्रह अनि उपस्थिति हामी अनुभव गर्दछौँ।
हात हातमै, हात हातमै। होइन होइन, त्यो भइहाल्छ।
छिल्काहरू जतासुकै नफ्याँकिदिनुहोस् ल, हामी उठाउँछौँ ल, अहिले हातमै राख्नु, हामी उठाउँछौँ।
एकछिन एकछिन, गिलास डबल भएको होइन, यो बन खाली भएछ एउटा चलाउने चाहिँ खै
त्यसो
चलाउनु पर्यो नि त।
चलाउँदै रहनुहोस् ल, एउटा चलाउने राति साथी चलाउँदै दिनुहोस् हातमा।
चलाउँदै चलाउँदै तपाईँले चलाइदिनु नि उनीहरूले।
होइन होइन, ल यहाँ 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 आउनुहोस्, यहाँ तपाईँ
यो
बनाना दिनुहोस्।
तपाईँ नुन हालिदिनु त, यहाँ चलाइदिनु नि।
होइन, म हालिदिन्छु नि। गिलास।
डस्टबिनहरू उयो उठाउनु खानु न।
बन खाऊ, बन खाऊ नानी।
सबिता खै त? सबिता, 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 यो अगाडि आउन। आइज है तिमीहरू।
बाजेलाई हात पक्रिनु अरे।
आजको यो गाडीले
तपाईँ स्पिडमा हिँड्नुहोस् न, स्पिड।
तल भयो नि त है।
पहिला सानो सानो पहिला यहाँबाट
हाम्रो क्यान्डल बोक्यो बोकेन हौ? होइन, गाडीबाट क्यान्डल बोक्यो।
बोके बोके हिँड्दै गरौँ।
ए ल, एकछिन बिताउनु।
हिँड्नुहोस्, हिँड्नेहरू हिँड्दै जाने जाने केही छैन, अब
आउनुहोस् आउनुहोस्, आउनेहरू।
हिँड्नेहरूलाई हिँड्दै गरौँ, थकै मार्ने एकछिन थकै मार्ने गर्नु होइन, हिँड्ने हिँड्दै गरौँ।
गल्नु भयो भने चाहिँ थचक्क बस्नुहोस् हो, नत्र हिँड्नुहोस्।
र हामी यो पनि एउटा नामी
यो नामै कोरेको रहेछ नि त है, कन्स्ट्रक्सनको लागि नै होला है।
र यहाँ विदेशबाट यहाँ आउँछ भनेदेखि हाम्रो यहाँकोहरूलाई पनि हामी लिएर आएका छौँ।
जाँदैन नि, कहाँ जाँदैछ?
जङ्गलमा कोर्ने सुक्खा टाल्छ भन्छ, किरा टाल्छ भन्छ है।
हजुर।
तर छिटो हिँड्नु भएन। हामी आइपुग्नु थियो। हाम्रो जीवनको यात्रा सकिएको छैन है, अझै छ बाँकी नै।
हजुर बिस्तारै
हाम्रो जीवनको यात्रा हाम्रो टुङ्गेको छैन, अझै लामो।
यति कष्ट गर्नु, उहाँको निकै सास बढ्यो।
ए
अन्त
अब सक्यो, यति हो।
यति हो ल।
छैन।
पुगेको जुब्ली मनायो।
आउनुहोस् आउनुहोस्।
यो जग्गा चाहिँ नि बनिएको नि 101 वर्ष पुग्यो।
भन्नुहोस् न, तपाईँकै फोनमै खिचिदिन्छु नि ल।
खिचेर ल्याउनु भनेको थियो कि नातिले।
म खिचिदिन्छु ल, भन्नुहोस् है।
हुन्छ नानी, नातिले
एउटा मिक्स नगरी खिचिदिन्छु।
टी सर्ट मलाई पनि पठाउनु ल।
ल ल ल ल ल।
म पो सिनियर सिटिजन जस्तो भएर न हिँड्नु नसकेर।
हेर्नु।
भाइ एउटा खिच्नु एकछिन, म पनि खिच्छु। भाइ फोटो खिचिदिनु।
सन्त मेरिजको यो पवित्र ग्रोटोमा आइसकेका छौँ र यहाँनिर 101 वर्ष पुरानो यो विरासत सन्त मेरिजको पवित्र ग्रोटो यहाँ तपाईँहरूलाई म देखाइरहेछु।
खेलेको हेर्नु नि, बढी पक्रिदिनु न।
होइन, कस्तो खेलेको
Holy water.
हाम्रो सबै एकपट्टि आउनु न।
लाइभ भइरहेको छ।
ल अन्तत हामी यो सन्त मेरिज खरसाङको पवित्र ग्रोटोमा आइसकेका छौँ र यो 101 वर्ष पुरानो हो। म तपाईँहरूलाई देखाइरहेको छु यो ग्रोटो, पवित्र ग्रोटोको दृश्य।
के छ भने के विश्वास छ भनेदेखि चाहिँ यहाँनिर तपाईँहरूको है दुःख कष्ट पिर जति छ, आफ्नो शरीरमा रोग कष्टहरू लागेको छ भनेदेखि पनि, अरू बिमारी छ भने पनि यहाँ आएर प्रार्थना गऱ्यो भनेदेखि चाहिँ उनीहरूले चङ्गाइ पाउँछ, जाति हुन्छ अरे उहाँहरू, होइन? त्यो विश्वास छ, होइन? हाम्रो पनि धेरै धेरै हामीले यहाँ आएर प्रार्थना गरेपछि यहाँ मोमबत्ती बालेर आफ्नो मनको दुःख सुख यहाँ राखिदिँदाखेरि चाहिँ उहाँले सुन्नुहुन्छ। यो चाहिँ माता मरिया भन्छ। जस्तो हामी आमाहरू होइन, हाम्रो घरमा आमा नभएको घर कस्तो हुन्छ? पछाडि हुन्छ होइन? तर आज आमालाई हामीले बिन्ती प्रार्थना, तपाईँहरूले पनि त एउटा घरको निम्ति घरमा सुख होस्, शान्ति होस्, दुःख कष्ट नहोस् भन्न चाहनुहुन्छ होइन आमाहरूले। र आज हाम्रै दुःख कष्ट चाहिँ हामीले यहाँ बिसाउँ होइन, उहाँले पनि त्यो तपाईँहरूको परिपूर्ण गर्नुहुन्छ, सुनिदिनुहुन्छ।
विश्वासमा हामी ढलफल त हुनु हुँदैन नि त है। एउटा विश्वाससँगले चाहिँ मन एकदमै स्वच्छ राखेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। किनभने यहाँ टाढोबाट मान्छेहरू आएर कहाँ कहाँबाट आएर यहाँनिर उनीहरूको दुःख कष्ट क्या राखेर उहाँहरूले चङ्गाइ पाउँदैछ भने, जाति हुँदैछ भनेदेखि हामी यहीँकैहरूले पनि थाहा पाएको छैन कि यहाँ हो। त्यसले गर्दा आज तपाईँहरूलाई हामीले यहाँ लिएर आएको, बुझ्नुभयो? अब म क्यान्डल एक एकवटा तपाईँहरू सबैको लागि ल्याइदिएको छु। एक एकवटा क्यान्डल भए पनि तपाईँहरू बालेर तपाईँहरूको मनको इच्छा है, अब मनको कुरोहरू, इच्छाहरू होइन, सबै यहाँ राख्नुहोस् है। मन मनमा प्रार्थना गर्नुहोस्। हामी एउटा डिसिप्लिनमा जानु पर्यो, किनभने कोही छाड र मैछाड गरेर हिँड्नु भएन। हामी आमा बाउहरू नै के अरे एकदमै बानी बेहोरा हामीले ठिक राखेन, घच्चाट्दै ओर्दै गयो भनेदेखि त हाम्रो त सुधार हुँदैन। हामी एउटा घर संसार चलाउने मान्छेहरू होइन। त्यसले गर्दा चाहिँ हामी जहिले पनि हिँड्दाखेरि साथी को छ साथीलाई पहिला दिएर आफू पछि आउनु पर्यो होइन। ल त्यसो गरेर अब म तपाईँहरूको यो क्यान्डल एक एकवटा सबैलाई दिन्छु, पालै पछि गएर तपाईँहरूको मनको कुरा राख्नु ल।
बिस्तारै बिस्तारै ल, बाल्दै जानु।
हजुर, तपाईँ यता आउनुहोस् न। हजुर, यता आउनुहोस्, तपाईँबाट के नक्सा खिच्छ
उता ब्लक गरिदिनु म त्यता
होइन, यहाँबाट चाहिँ उहाँहरूले निस्किहाल्नुहोस् भनेर नि। अब यो हातलाई चाहिँ बन्द गरिदिएर नि एकछिन हाम्रो हल्ला मात्रै गरिदिउँ ल। अब हामी यहाँबाट हाल्छौँ ल। ल अब त्यहाँबाट चाहिँ पस्नु नदिनु ल। जानु, दुईजना जानु।
अगाडि बढ्नुहोस् भाइ। यहाँ लाइनमा यहाँ अर्को यिनीहरूलाई हालेर हालिहाल्नु
त्यहाँ पछाडिकोहरूलाई भन्नु लाउनु।
एक मिनट, आप लोग इधर से आप इधर आप लोग कितना चाहिए वो लोग आएगा फिर। उयो लाइन लगाऊ न, लाइन लगाऊ न, लाइन लगाऊ न भाइ। होइन नि, हाम्रोहरू लाइन लगाउँछ नि त्यहाँनिर।
यहाँ पछाडि जानुहोस् ल।
सबैले लाइन लगाउनुहोस्, अरूलाई चाहिँ अहिले होइन भन्नुहोस् न।
2 मिनट 2 मिनट आप लोग रुक दीजिए। हाँ।
त्यो बत्ती बाल्दै यता उता ल। एकजना पर बसिदिनु न, कता उता कुनामा एकजना चाहिँ। त्यो तपाईँले पनि थाहा। हजुर, यो हामी सधैँ वर्षनी हामी यो संस्थाले चाहिँ वर्षेनी नै हामी तीर्थ यात्रा लाने गर्छौँ। तर यसपालि मैले यहाँनिर खरसाङमा उहाँहरूलाई ल्याएको छु। खरसाङ यो गोरेटो है, सेन्ट मेरिज गोरेटोमा ल्याएको छु। यो अस्ति मात्र 101 वर्ष पुरा गर्नुभयो है। यो चाहिँ हुन त यहाँका मानिसहरूलाई त्यति थाहा छैन होला, तर यो यहाँनिर एकदमै यो चाहिँ पवित्र स्थान हो है। ठाउँ ठाउँ ठाउँबाट अनि देश विदेशबाट पनि यहाँ आएर यो पवित्र स्थानमा आएर उहाँहरूले यहाँ पूजापाठ गर्नु थाल्छ, प्रार्थना गर्नु।
थाल्छ है। यो पनि एउटा पवित्र स्थान हो र यहाँनिर चाहिँ आएर कतिवटा भाकलहरू आफ्नो भाकल भयो या रोगी बिमारीहरू यहाँ भएको छ भनेदेखि पनि यहाँ आएर यहाँ क्यान्डल बालेर हाम्रो माता मरियालाई सम्झिनु भयो भनेदेखि चाहिँ माता मरियाको थ्रुबाट चाहिँ परमेश्वरलाई है हाम्रो प्रभुलाई चाहिँ यो बिन्ती प्रार्थना चढिन्छ र उहाँहरूले चङ्गाइ पाउँछ भन्ने छ। तर धेरै धेरैले पनि यहाँ आएर चाहिँ यसरी बिन्ती प्रार्थना गर्दाखेरि चङ्गाइ पाएको छ। यसर्थ मैले हाम्रा बुढापाकाहरूलाई पनि यहाँ लिएर आएको छु ताकि उहाँहरूको पनि घरको दुःख सुख विपद आपद रोग कष्टहरू जति पनि छ उहाँहरूको एउटा विश्वासले उहाँहरूले पनि चङ्गाइ पाउन सकोस् र उहाँहरूको इच्छाहरू पुरा हुन सकोस् भन्नेको नाताले यहाँ लिएर आएको छु। अब यहाँ हामीले ल्याएको पहिला प्रथम हामी तल गएर फादरसँग पनि आशिषहरू माग्यौँ, ब्लेसिङहरू थाप्यौँ। त्यसपछि हामीले उहाँहरूलाई यहाँ लिएर आएर र सबै सम्पूर्णले नै एक एकवटा भए पनि क्यान्डल यहाँ बालेर उनीहरूको इच्छाहरू यहाँनिर माता मरियालाई अर्पण गरेको छ। यसर्थ हामी यहाँदेखिको हामी अब अर्को ठाउँ जानेवाला छौँ।
हजुर, विशेष गरी है आज आउने कति ज्येष्ठ नागरिकहरू यो सेन्ट मेरिजमा आएका छैन है।
हजुर,
आज तपाईँहरूले आफ्नो संस्थाको तर्फबाट तपाईँहरूले यहाँ ल्याउनु भयो, उहाँहरूलाई एउटा तीर्थयात्रा गराउनु भयो, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
हुन त अब अनुभव त एकदमै म खुसी हुन्छु है। उहाँको दुःख देख्दाखेरि म दुःखी हुन्छु, उहाँको खुसी देख्दा म पनि खुसी नै हुन्छु होइन। किनभनेदेखि मैले यो चाहिँ हाम्रो धेरै वर्ष अगाडिदेखि नै यसरी के अरे सिनियर सिटिजनलाई है वरिष्ठ नागरिकहरूलाई लिएर यसरी गुम्बाहरूतिर मस्जिदतिर भयो है चर्चहरूतिर भयो मन्दिरहरूतिर लाने गर्छु नै। किनभने उहाँहरूको जुन चाहिँ मनको दुःख छ, कतिजना त घरबाट निस्किनु पनि पाएको छैन, कतिजना आफ्नो व्यस्तताको कारणले निस्किनु पाउँदैन, कतिजना आफ्नो परिवारले समय दिनु नसक्दा उनीहरूलाई लाने मान्छे हुँदैन, कतिजना पैसा रुपियाँ नभएको कारणले पनि निस्किन पाएको हुँदैन र यस्तो धेरै देखे समस्याहरू छ।
तर अहिले कलियुग छ, आजको भोलि देख्न पाइन्छ। त्यही कारणले गर्दा चाहिँ सेवा भन्ने कुरो घर परिवारबाट नै सिक्दै आउनुपर्ने, आध्यात्मिकता चाहिँ घरबाटै सिकाउँदै आउनुपर्छ।
हामीमा पनि समयको अभाव भइरहेको छ अहिले घरि उहाँहरूलाई।
Thank you.
त्यसै कारणले हामीले चाहिँ एउटा आज हामी गोठालो जस्तो भएर चाहिँ उहाँहरूलाई डोराएर ल्याइपुऱ्याएको छौँ है। यो ल्याउँदा अति नै मन रमाउँछ, खुसी पनि लाग्छ होइन। हामी त्यही हो, हामी एकजना उसको निम्ति हामीले आफ्नो खुसी मात्रै हेरेर होइन, अरूको दुःखमा दुःखी हुने, अरूको खुसीमा खुसी हुने चाहिँ हाम्रो यही एउटा मानवता सेवा भन्ने हाम्रो यो संस्थाबाट चाहिँ हामीले सुरु गरेका छौँ।
कतिपय छोराछोरीहरूले आफ्नो आमा बाबा बुढेसकाल भएपछि वृद्धाश्रममा राख्छन्, तर तपाईँहरूले बुढाबुढीहरूलाई लिएर यस्तो प्रकारको तीर्थस्थानहरू गराउनुहुन्छ है।
यो चाहिँ वृद्धावस्थामा भन्दाखेरि चाहिँ म चाहिँ जति सक्दो चाहिँ वृद्धावस्थामा नलैजाओस् चाहिँ भनेर सोच्छु। किन यो त पालोको पैसा हो, आज उसले उसलाई गरे त भोलि उसलाई गर्ने पनि निस्किन्छ होइन। यो चाहिँ हामीले जब यो चाहिँ गिभ एन्ड टेक भन्ने छ, मैले जस्तो गर्छु फल मैले त्यस्तै पाउँछु होइन। त्यही कारणले गर्दाखेरि चाहिँ वृद्धावस्थामा पुगेका बुढाबुढी आमा बाबा जो जति पनि छ उहाँहरूलाई सेवा गर्नु नै हाम्रो कर्तव्य बन्छ। हामीले पनि सिक्नुपर्छ, किनभने भोलि पनि हामी पनि त्यो अवस्थामा पुग्छौँ, हामी पनि बुढाबुढी हुन्छौँ र हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ। त्यति बेला हाम्रो अवस्था के हुने हो होइन। आज मैले गरेँ त कर्म भन्ने कुरो आजको भोलि नै देख्न पाइन्छ। पहिला पहिला उहिले भनिन्थ्यो तपस्या 12 वर्ष तपस्या गरेर देख्न पाइन्थ्यो अरे।
ए यहाँ रहेछ नि त गुम्बा है।
यताबाट।
तपाईँ कहाँ तलै छ है? ठिकै छ।
你那姐姐玩，你姐姐是那姐姐啊？
ल। अनि नचिनी।
那姐姐做的。
दर्शन गर्नुभयो।
अब नि छिटो छिटो
के अरे, टिकट सिस्टम होइन नि त है, के हो? त्यहाँ गएको छेउमै गराएको।
हनुमान। लागेको त कहाँ अल्छी लागेर।
अघि भएन, फेरि पानी परेको भए हजुर है।
दामी, अहिले दामी भयो।
बिस्तारै काकी।
र अहिले हामी गिद्धे पहाडको सेतीदेवी मन्दिरमा आइसकेका छौँ र दार्जिलिङ सेवा संस्थानका सदस्यहरूले ज्येष्ठ नागरिक सिनियर सिटिजनहरूलाई आज तीर्थ यात्रा गराउने जुन कमर कसेका छन्। भर्खर गुम्बा सकियो। अनि अहिले हामी यहाँ गिद्धे पहाडको सेतीदेवी मन्दिरमा प्रवेश गरिसकेका छौँ। र हामी यहाँ अहिले गिद्धे पहाडको भ्यू पोइन्ट्समा आइसकेका छौँ। र
यतै राख्नुपर्छ आज। ऊ यहाँ बस्नु, त्यहाँ चाहिँ हुँदैन। जानु न, छैन रहेछ। ए अझै बिचराहरू हिँड्नु नसक्ने अझै छ ऊ तल।
यहीँ मिलाइराखिदिउँ न त अलिक।
अझै छ हौ।
अनि हामी अब तपाईँहरूबाट पनि केही जानकारीहरू लिन्छौँ होइन, तपाईँहरूले पनि खुलस्त किसिमले भनिदिनुहोस् ल। यहाँ हाम्रो भाइ पहिला खुवाइदिउँ ल।
बर्थडे गर्ल पहिलो बर्थडे तपाईँहरूले आशीर्वाद दिनुहोस् उहाँ दिदीलाई, उहाँ हामी बिएसएसका परिवारका संस्थाहरूलाई पनि आशिष दिनुहोस्। तपाईँहरूले फेरि फेरि तपाईँहरूलाई 2026 सालमा पनि तपाईँहरूसँग भेट हुनु पाऊँ,
हुन्छ, तपाईँहरूलाई पनि आशीर्वाद छ, यसरी पनि सधैँ है।
यसरी नै खुसियाली मनाउनु पाऊँ।
गरौँ। हामी दार्जिलिङ सेवा संस्था आज फेरि पनि यसरी नै हामीले सिनियर सिटिजनलाई घुम्नको निम्ति तीर्थयात्रामा ल्याएको छौँ। एक दिने तीर्थयात्रा जहाँ चाहिँ हामीले हाम्रो सेन्ट मेरिज चर्चमा लग्यौँ है, माथि गोरुटो लग्यौँ, त्यसपछि हामीले गुम्बा लग्यौँ, अनि अहिले चाहिँ हामी यहाँनिर गिद्धे मन्दिर ल्याएर अनि हामी यहाँ अहिले गिद्धे के भन्छ रक गार्डन यहाँ ल्याएर आएका छौँ। र सम्पूर्ण हाम्रा जति पनि महानुभावहरू छ यहाँ आउनुभएकोहरूलाई म हुन त अब उहाँहरू वरिष्ठ नागरिकै हुनुहुन्छ है, सँगसँगै म पनि हो हुनु त है। अब सबैजनालाई समेटेर चाहिँ हामीले आज यसरी ल्याएको छौँ। हुन त हामी वर्षै पछि नै ल्याइ नै रहेको छौँ। यो वर्ष चाहिँ अलिकति हामी ढिलो भयो कतिपय कारणहरूले गर्दाखेरि, र अब आउँदो दिनमा पनि हामी यसरी नै लानेछौँ, त्यही भन्न चाहन्छु।